सरी गाइस, सुमन होइन, सुमन दाई हो। राधे राधे।
हिजो दिउँसो चाहिँ के भएर रहेछ नि, हाम्रो यहाँ माथि गाइस, यहाँ माथि हाम्रो मन्दिरमा चाहिँ सर्प सुतिरहेको थियो दिउँसोको लगभग 11 बजीतिर। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel Radhe Radhe सबैलाई। सो गाइस, हुन त 2-3, 3-4 दिन कि 2-3 दिनपछि घाम लागेको गाइस होइन, बसिरहन मन लाग्यो गाइस मलाई त। वा हो त्यही हो गाइस। अब अहिले चाहिँ म यहाँ मामा घर जानु लागेको, टक्क मामा घर चाँडो चाँडो जाऊँ, अनि त्यसपछि फेरि अब पढ्नु पनि छ चाँडो। तपाईँलाई सिधै म मामा घरमा भेटिहाल्छु। तर एकदमै एकदमै हेर्नु त घामको इम्पोर्टेन्स, खास गरेर मलाई ब्राइट डे नै मनपर्छ गाइस, मलाई अलिकति त्यही हो गाइस। अब सिधै म तपाईँलाई मामा घर गएर भेट्छु है त ल। सो गाइस, यहाँ भाइ चाहिँ सुतिरहेको रहेछ, हेर्न सक्नुहुन्छ है, त्यो डिस्टर्ब नगरौँ अब, भाइ सुत्छ आनन्दले। अनि यहाँ अर्को भनेको यहाँ हिलियम बलुन रहेछ बनाउने, हाइट पनि भ्याउने। उइ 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 सरी सरी, त्यहाँ टेप लगाएर रहेछ गाइस। हिलियम बलुन होइन त, हो त हिलियम हो कि हाइड्रोजन हो, सरी बिर्सिरहेँ मैले त। टेप लगाएर चाहिँ धन्नै नपड्केको, पड्क्या भयो गाइस आज दिनभरि मेरो पड्किन्थ्यो आज। यो रुवा रोइ गरेर पड्काउँथ्यो अहिले मलाई टेप लगाएर चाहिँ म त हात भत्तै आउँछ त्यो। सो गाइस, म तपाईँलाई एउटा कुरा देखाउँछु होइन, देख्न सक्नुहुन्छ यो देखिरहनु भएको नि तपाईँले, यो चाहिँ हाम्रो के अरे त्यो मैले त्यहाँकै सोफाको खोल त पाइनँ, तर यो सोफाको खोल हो होइन, सोफाको खोल हुन्छ। अनि खोलमा चाहिँ यसरी भित्र खोलभित्र हालेर यसलाई यसरी भित्र हालिदिएपछि चाहिँ यसको वेटले त्यो खोल बसिरहन्छ। त्यस्तो चाहिँ आइडिया है खास गरेर गाइस। अनि ए त्यहाँ रहेछ सोफाको खोल, त्यहाँ रातो देखिरहनु भयो नि, यो हो यो रहेछ सोफाको खोल। अनि सो गाइज, मैले चाहिँ यहाँ इङ्ग्लिसको अहिले सिनोनिम्सहरू यसो हेरिरहेको थिएँ। अब यहाँ हेर्नु न, अब यत्रो लेखाएको छु गाइज होइन। अब यो डोसाइल भने के हो खोइ, आफूलाई वर्ड मिनिङै थाहा छैन। डोसाइल भने के हो त, अब के थाहा मलाई। हेर यो घोकेर जाने के गर्ने नि थाहा भएन। टक्क अब फेरि आफ्नो पढ्नेतर्फ लागिहालौँ, के काम अरे पढिदिउँ न अब के हो र। कस्तो यो के भनेर बस्यो होला है, हिँड्दै पानी चुहिरहेको रहेछ ऊ त्यहाँ नि, हेर्नु त टिन्डा यत्तिकै यस्तरी ढल्केर बसेर ट्याप्प पानी गरेर कस्तो चिसो भइदिरहेको रहेछ गाइस। यहाँ नै गाइस जङ्गल चाहिँ होइन गाइस, एकदम राम्रो भयो हेर्नु त, कस्तो राम्रो देख्यो। लाइटिङमा त फेरि यो फोनले पनि राम्रो देखाउँछ नि गाइस, लाइटिङ चाहिँ एकदम बवाल चाहिन्छ होइन, राम्रो राम्रो आउँछ नि जस्तै होइन। लाइटिङ छ होइन, कस्तो राम्रो देखिरहेको देख्नुभयो लाइटिङ भएको बेला। लाइटिङ भएन भने त फेरि फ्ल्यास लाइटले पनि राम्रोसँग पुग्दैन। त्यही हो, अब फेरि भित्र जाऊँ, एकछिन घाममा बसिरहेको थिएँ। अब अहिले चाहिँ फेरि भाइ उठ्यो भने थाहा हुँदैन नि त, अनि हामी चाहिँ माथि आनन्दले घाम ताप्दै पढ्दै बसिरहेको थियौँ। अनि भाइ यहाँ उठेर रोइरह भने अनि त्यो सुन्दैन नि त भने के हुन्छ भनेर। सो म चाहिँ यहाँ बसिरहेको होइन, अनि टक्क भाइ उठ्यो भने टक्क भाइलाई माथि लिएर घाममा सारिहाल्ने, अनि त्यसपछि म पनि माथि घाममै बसेर पढ्छु। मलाई नि यसो जाडो जाडो भयो, टक्क अब घाममा बस्न पाइदियो भने त भाइ उठ्छ, अनि टक्क घाममा जाम्ला अनि। सो गाइज, अहिले चाहिँ भाइ उठिसक्यो, अब म पनि यहाँ टक्क कपी पेन लिएर माथि जाऊँ, अनि तपाईँलाई टक्क देखाइहाल्छु म होइन। यहाँ हेर्नु है त, ट्र्याक्टर गइरहेकै आवाज आउँछ फेरि, अनि त्यही भएर। सो गाइज, यहाँ हेर्नु है त ल। फेरि यो भाइ चाहिँ कस्तो छ कि गाइज होइन, जस्तै रोइरह होइन, सुतिरह रोइरह रोइरह गर्दै पुरै रोइरह, अनि टक्क हातले उठाएर उठाउने बित्तिकै एकै सेकेन्डमा चुप लागेर बस्छ गाइज। अनि गरेर गर्न थाल्यो भने अनि हान थाल्छ कि।
हेलो गाइस, नमस्ते सबैलाई, राधे राधे। म त उठिसकेँ, अब म टक्क घाममा जान्छु। घाममा गएर म त अब सुत्ने कि अब फेरि यत्तिकै रोएर बस्छु म त। माथि जाऊँ, म त भोक पनि लाग्यो। अब टक्क आमाले अब मलाई के अरे दुधु खुवाइदिनुहुन्छ, अनि टक्क माथि गएर बस्ने। Bye bye, Radhe Radhe.
So guys, यहाँ घाम यस्तो लागिरह कि होइन, बिहान त यसो घाममा बस्नलाई तर्सिरहेको थिएँ म, अहिले त हेर्नु त यहाँ पसिनै पसिना भएर घाममा बस्दा बस्दा अलिकति अहिले चाहिँ घाम अलिकति उ त्यो बादलले छेक्यो गाइज होइन त, कस्तो राम्रो देख्यो है। उतातिर हेर्न सक्नुहुन्छ, नछेकेको ठाउँतिर चाहिँ एकदमै ब्राइट छ। सो जाम एकछिन तपाईँलाई उयो यहाँ फेरि घाम आयो, फेरि घाम आयो भने त घाम आयो फुल गाई, घाम आयो, म तल जान्छु। हेर्नु त यस्तो, ओ my God, यस्तो टल्के है, म त सक्दिनँ हौ, म त पानी खान्छु जान्छु तलैतिर। हेर्नु त है, बस म पनि घर जाने बेला बेला हुन लागिसक्यो। मेरो यहाँ पाठ्यक्रम पुस्तक लुक here, कस्तो पुस्तक छ हाम्रो हेर्नुहोस् यहाँ। सुगा के अरे स्पाइरल नोट के हो यो, फेरि प्याड हो यो समथिङ यो हो। यस्तो छ गाइज हेर्नु, यहाँ क्युआर कोड पनि छ गाइज, चाहिन्छ भने स्क्यान गर्दा हुन्छ हजुरले।
हेलो एन्ड नमस्ते गाइस, आज म फेरि सुमनको भ्लगमा आइसकेँ। सरी गाइस, सुमन होइन सुमन दाई हो। Radhe Radhe, bye bye.
So guys अहिले चाहिँ म यहाँ गार्डनमा आइसकेँ। अनि त्यसपछि आज म घर यसरी आएको छु कि गाइज होइन, अब तपाईँलाई म नियर फ्युचरमा कसरी आयो भनेर भिडियो बनाएको होइन, नियर फ्युचरमा पछि देखाउँछु, अहिले त देखाउँदिनँ। अनि अर्को कुरा के भएर रहेछ भने हिजो दिउँसो चाहिँ के भएर रहेछ भने हाम्रो यहाँ माथि गाइज, यहाँ माथि हाम्रो मन्दिरमा चाहिँ सर्प सुतिरहेको थियो अरे दिउँसोको लगभग 11 बजीतिर सर्प सुतिरहेको थियो अरे। अनि सर्प सुतेर अनि उहाँ हाम्रो यतापट्टि घरको आन्टी होइन, हाम्रो छिमेकी एकदम राम्रो हुनुहुन्छ, अनि उहाँले चाहिँ हेर्नुभएछ कहाँ जाँदो रहेछ के गर्दो रहेछ भनेर। अनि सर्प चाहिँ यो बार बार चढेर उता बाहिर बारी तपाईँले देखिरहनु भएको कि नै पाउनु, म देखाइदिन्छु कहाँबाट देखिँदो रहेछ। यहाँ बारी देखिरहनु भयो नि तपाईँले, उता यता यहाँ तल हो त्यहाँ गएछ। अनि हाम्रो बाबाको दर्शन गर्नुहोस् गाइस, राधे राधे। सो त्यस्तो भएछ गाइस। अब मम्मीले भन्नुभएको मन्दिरमा के अरे सर्प आएर सुताए यस्तो राम्रो हो रे भनेर भन्नुभएको थियो मम्मीले होइन। अब सोचौँ न, हामी पनि भगवान्ले हामीलाई धेरै माया गर्नुहुन्छ, भगवान्ले हामीलाई एकदम धेरै नै माया गर्नुहुन्छ, सबैभन्दा धेरै माया गर्नुहुन्छ भनेर सोचौँ न। सोच्दामा के जान्छ हुन त, भगवान्को लागि त सबैजना बराबरै हो होइन, कोही पनि ठुलो सानो यसलाई धेरै माया गर्छु उसलाई धेरै माया गर्छु भन्ने हुन्न। बरु हामीले चाहिँ भगवान्को माया धेरै थोरै फिल गर्ने हुन्छ होइन। अलिकति धेरै मेडिटेसन गर्ने, भगवान्प्रति धेरै आस्था हुने मान्छे होइन, भगवान्ले भनेको कुरा मान्ने मान्छेहरू, नाम जप गर्ने मान्छेहरूले उनीहरूले भगवान्को माया धेरै फिल गर्न सक्छन्। अनि हामी जस्तोले न के गर्ने न के गर्ने, हामी जस्तोले फिल गर्न सक्दैनौँ गाइस त्यो चाहिँ होइन। अनि सोच्दामा के जान्छ होइन, हामी सोच्ने नि, फिल गर्न नसके पनि भगवान्ले हामीलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ, अरूभन्दा नि धेरै माया गर्नुहुन्छ हामीलाई भनेर सोच्ने नि, अफकोर्स किन नसोच्ने होइन टक्क। किनभने हाम्रो महाराजीलाई के भन्नुहुन्थ्यो अरे, उहाँ बच्चामा हुँदाखेरि एउटा सन्तले उहाँबाट आएर के भन्नुभएको थियो अरे कि जे बन्नु छ त्यही सोच, तिमीले जस्तो सोच्छौ तिमी त्यस्तै बन्छौ भनेर महाराजजीले भन्नुभएको थियो अरे कि। अनि उहाँले भन्नुहुन्थ्यो युट्युबमा, अनि त्यही भएर मैले त्यहाँबाट सुनेको थिएँ होइन। सो त्यही हो, हामी जे बन्नु छ त्यस्तै सोच्छौँ, किनभने जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ। नेगेटिभ सोच्छौँ भने हामी नेगेटिभ पर्सन हुँदै जान्छौँ, पोजिटिभ सोच्छौँ भने हामी पोजिटिभ पर्सन हुँदै जान्छौँ। त्यही भएर हामी पोजिटिभ सोच्छौँ, एकदम बवाल पोजिटिभ। यसै गरी आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई। गाइज आज चाहिँ यहाँ हेर्नु त टोफू लेखा ओ, हेरौँ यो टोफू कसरी बनाउने के गर्ने रहेछ, पकाउन आउँदैन अहिलेसम्म बनाएको छैन, टक्क बनाइ हेरौँ के कस्तो रहेछ है। तर